यसरी सुरु हुन्छ। सुन्दर बगैँचा, जहाँ विभिन्न किसिमका चराहरू चिरबिर चिरबिर आवाजका साथ रमाइरहेका थिए। बगैँचा नजिकै रहेको गुलाबको फुल केही बोल्न खोजिरहे झैँ गरी हल्लिरहेको थियो। मखमली, हजारी, सूर्यमुखी लगायतका फुलहरूले आफ्नो शक्तिले भ्याएसम्मको यौवन छचल्काइरहेका थिए। लाग्थ्यो सूर्यको चमकभन्दा फुलको चमक बढी भएको हो कि भन्ने भान भइरहेको थियो। मूल गेटदेखि ढोकासम्म अनारका दाना झैँ फुलहरूले सजी सजावट घर। घर नजिकै रहेको माछा पोखरी, जहाँ विभिन्न किसिमका आकर्षक माछाहरू स्वतन्त्रतापूर्वक रमाइरहेका थिए। मूल गेटमा ठुलो फलामे सिल्लीले बाँधिएको भोटे कुकुर आफ्नो कर्तव्य बिर्सिएर मस्त निद्रामा विलीन थियो। लाग्थ्यो आज उसले चौकीदारी गर्नुपर्ने छैन। यत्तिकैमा गङ्गाका पिता धनीराम कुर्सीमा बस्दै निधारमा हात राखेर टुलाइरहेका छन्। आज गङ्गाले रङ्गीन संसार देख्नेछ। भोलि बिहानदेखि उसलाई हातमा हात समाएर विद्यालय पुर्याउनु पर्ने स्थिति सिर्जना हुने छैन। हिजोसम्म सुनेको संसार अब उसले देखेर अनुभूति गर्नेछ। उसको मनमा यस्तै यस्तै अनेक किसिमका तर्कना खेलिरहेका थिए। उसको अनुहारमा थोरै भए पनि चमत्कार थियो। सायद यी सुन्दर आँखाले अब यो संसार हेर्न पाउँछु कि भनेर होला। यत्तिकैमा धनीराम त्यहाँबाट उठेर बरन्डातर्फ लाग्छन्। बरन्डामा कुनै पुरुषको शरीर पल्टिरहेको छ। कुनै वस्तुप्रति मोह, लालच, ईर्ष्या, रिस केही नभए जस्तै गरी। लाग्थ्यो अब उनले यी सुन्दर आँखाले यो संसार हेर्न चाहँदैन। आँखाभरि कचेरा भरिएका थिए। जिन्दगीका अनगिन्ती भोगाइहरूबाट थिचिएका धनीरामको बुबाको शरीरले मृत्युको बाटो खोजिरहेको थियो। लाग्थ्यो अब उनी जीवनको अन्तिम चरणमा छन्। औषधिका सिसीहरू बेडको नजिकै रहेको टेबलमा छरपष्ट रूपमा छरिएका छन्। बिस्तारा नजिकै भुइँमा पानीका बोतल, गिलासहरू आफ्नै धुनमा लडिरहेका छन्। कता कता कारुणिक नारी आवाज सुनिएको थियो। सायद तिनै वृद्धको लागि खसालिएको आँसु हुनुपर्छ त्यो। गङ्गा, जसको आज संसार देखिने जन्मिएदेखि उसले कालो चिज मात्र देखिरहेकी छ। मानौ संसारमा कालो बाहेक अर्को कुनै रङ्ग नै छैन। छामेर मात्रै कुनै रङ्गको महसुस गर्न सकिरहेकी छैन।
साथी ल्याइदिएको मेरो।
अनौठो परिकल्पना गरिरहेकी छ।
यहीँ छु हलमा, त्यहाँ गइरहेको छु।
हजुरबा, हजुरआमा सबै कस्ता छन् होला? काला या गोरा, राम्रा या नराम्रा?
20 मिनट है। हुन्छ।
आफ्नै हातले छाम्दा पनि राम्रोसँग स्पर्श गर्न नखोज्ने ती फुल आफ्नै हातले छाम्दा कस्ता देखिएलान्? छाम्दा मोटै मोटो, बुझ्दै बुझ लाग्ने त्यो भोटे कुकुरको आकार कस्तो होला? अनेक तर्कना खेलिरहेका थिए उसको मनमा। स्कुल पढ्दा सुनेको प्राकृतिक छटा, भौगोलिक सुन्दरता के मैले वास्तविक रूपमा नै देख्न पाउँछु त? आहा, यही सोच्दा सोच्दै ऊ हजुरबालाई सम्झन्छे, एकछिन घोरिन्छे। धेरै दिनदेखि हजुरबाले गङ्गा भनेको सुनेकी छैन उसले। यत्तिकैमा डाक्टरहरूका आगमन हुन्छ। उनीहरूले 3 दिनदेखि गरिरहेका थिए। विभिन्न छलफल विचार विमर्शपछि निर्णय निस्किएको थियो, घरमै आँखा प्रत्यारोपण गर्ने भनेर। हजुरबाको अन्तिम इच्छा अनुरूप उहाँका आँखा गङ्गामाथि प्रत्यारोपण गरिने भएको थियो। 75-80को लामो समयसम्म निरन्तर काम गरेका आँखा अब वृद्ध शरीरमा अब जवान शरीरमा प्रवेश गर्न प्रयत्न गरिरहेका थिए। अब आँखाले आफ्नो भूमिका परिवर्तन गर्नुपर्ने थियो, किनकि वृद्ध आँखाले हेर्ने र वैशाखो चञ्चले शरीरले हेर्ने दृष्टिकोण फरक हुने भएकाले आँखाले आफूलाई सुधार्न जरुरी देखिन्थ्यो। भगवानका फोटा हेरिरहने ती आँखाले अब नवयुवा तरुणा तन्नेरीका अर्धनग्न तस्बिर हेर्नुपर्ने थियो। त्यसैले पनि आँखाले तपस्या गरिरहेका छन्। उनी कार्यशालामा व्यस्त छन् फरक काम गर्नको लागि। हजुरबा, आकाश कस्तो हुन्छ? धुवा कस्तो हुन्छ? रुख कस्तो हुन्छ? हजारौँ प्रश्नको जवाफ दिएका थिए हजुरबाले गङ्गालाई। रातो, निलो, सेतो जस्ता शब्दको अर्थ बुझाउन नसक्दा उनी खिन्न हुन्थे। हजुरबाले गङ्गाको संसार हेर्ने अभिलाषालाई सजिलैसँग महसुस गर्न सक्थे। काखमा घन्टौँसम्म राखेर सारा संसारको व्याख्या गरिसक्दा पनि नथाक्ने ती हजुरबा आज बिस्तारामा पल्टिरहेका छन्, संसारलाई चिन्नै नसक्ने गरी। यत्तिकै म गङ्गा हजुरबाको छेउमा पुग्छे। उसलाई धेरै प्रश्न सोध्न मन थियो। हजुरबा, आज संसार देख्ने दिन, सबैलाई देख्न पाउनुपर्छ तपाईँकै आश्रममा आएर, यी भन्न चाहन्थे। तर छातीमाथि हात राखेर बेसरी थिची। मुटुको ढुकढुकी एक नासले बढी नै रहेको थियो। नजिकै रहेका हजुरबाको एकाएक श्वास बढ्न थाल्यो। आफन्तहरूले धेरै हजुरबालाई डाक्टरहरूले धड्कन छाने। ढुकढुकीले अन्तिम बिदाई लिन खोजिरहेको थियो आफन्तजनहरूबाट। यत्तिकैमा डाक्टरहरूले गङ्गालाई समातेर विशेष कक्षतर्फ लैजान थाले। उसलाई अप्ठ्यारो लागिरहेको थियो अन्तिम अवस्थाका हजुरबालाई यो अवस्थामा छाडेर जान। हजुरबाको मृत्यु भएको घोषणा भए लगत्तै गङ्गाले सुन्दर संसार देख्न थाले। वृद्ध शरीर र चाउरिएका छालाभित्र गढेका ती आँखा अब किशोरी शरीरमा टक्क अडिए। बन्द आँखाका ढकनी क्रमशः खुले। कल्पना गर्नै नसक्ने वातावरणको सिर्जना भयो। डाक्टरहरूले ताली बजाए, खुसी मनाए, एकले अर्कालाई धन्यवाद र बधाई दिए। एकले अर्कालाई बधाई र धन्यवाद दिए। आफूले सोचे सम्झे भन्दा फरक दृश्य देखेर ऊ चिच्याई, डराई। यत्तिकैमा ऊ बाहिर निस्किए। हजुरबा, अब देख्न सक्छु, कालो, निलो, सेतो सबै चिन्न सक्छु। त्यो भुत्ले कुकुर हुनु पर्दैन हजुरबा, यी भन्न चाहन्थ्यो। तर उसको अगाडि नै हजुरबाको शरीर ढलेको थियो, कहिल्यै नउठ्ने गरेर। राता चुरा, अबिर, श्रद्धाञ्जलीमा चढाइरहेका फुलहरू यत्र तत्र छरिएका थिए। छेउमा घोप्टिएकी थिए हजुरबा आमा। उसलाई अनौठो लागिरहेको थियो। गङ्गाको आँखामा रोशनी आउने कुरा सुनेर रमाउने र खुसी हुने हजुरबाको मुर्दा शरीर उसकै अगाडि ढलिरहेको थियो। नजिकै रहेकी हजुरआमाले आँखामा हजुरबाको लागि लालित्य र प्यार खोजिरहेकी थिइन्। अब हजुरबा यो संसारमा नरहने भए। आँखाले फरक काम गर्न थालिसकेका थिए। हजुरबाको मृत्यु सँगसँगै गङ्गाको संसार उज्जवलमय भएको थियो। ऊ देख्न सक्ने भएकी थिए। परिवारमा खुसी हुने वा रुने अन्यलको वातावरण सिर्जना भएको थियो। बाबुआमा छोरीको खुसीमा रमाएका थिए भने हजुरआमा हजुरबुवाको शरीरमा माया पोखिरहेकी थिए। गङ्गा अमुख बनेर हेरिरहेकी थिए। गेटमा बाँधिएको भोटे कुकुर भुकी भुकी शोक मनाइरहेको थियो। घरको वातावरणले वृद्धको मृत्युलाई भन्दा गङ्गाको खुसीलाई प्राथमिकता दिए झैँ भान भइरहेको थियो। वृद्ध मालिकको बिदाईमा इमान्दार कुकुर भुकी भुकी शोक मनाइरहेको थियो। धन्यवाद।